So hey everyone, welcome back to my new vlog. हजुरहरू सबैजनालाई स्वागत छ र आज चाहिँ एकदम स्पेसल हुनेवाला छ यो भ्लग, किनकि आज चाहिँ आकृति सापकोटाजीको बर्थडेको इन्भिटेसन त आइसक्यो होइन, तर अब खाली हात जाने कि केही लिएर जाने कि, जान पनि लेट भइसक्यो। अब केटाहरूको बर्थडे भयो भए चाहिँ ल खाली हातै गइदिउँ, ए पालै भएन भन्नुहुन्थ्यो। अब केटीको बर्थडेमा जानलाई चाहिँ अलिकति कस्तो कस्तो हुँदो रहेछ गाइज है। ठिकै छ, अब केही सानो कुरा केही लिएर जाऊँ।
बरु बर्थडेमा जाँदा केक छुटोस् गिफ्ट छुटोस् मतलब भएन, तर यो भिडियो बनाउनको लागि ट्राइपोड छुटाउनु त भएन नि हैन।
अब अलिअलि पैसा पनि चाहियो, अब पैसा अब आफूसँग छैन गाइज होइन, अब मामुसँग माग्नुपर्ने हुन्छ। पैसा नै नभइकन त अब केही पनि नहुने क्या, पैसा बाहेक जिन्दगी गाह्रो छ गाइज। पैसा नै सबै थोक होइन, तर पैसा नै सबै थोक हो। सो गाइज फाइनली म चाहिँ चोक बजार आइसकेँ केक लिनको लागि होइन। हाम्रो जीवन दाईको केक सप, हाम्रो यहाँ चोक बजार, अनि यो चाहिँ हाम्रो यहाँ दाईको केक सप हो। यतापट्टि क्याफे पनि रेडी हुँदै रहेछ दाईको चाहिँ, अनि यता सम्पूर्ण केक आइटमहरू यतापट्टि छ। मैले चाहिँ धेरै जस्तो यहीँबाट लिएर जान्छु, हजुरहरू पनि नजिक हुनुहुन्छ भने चाहिँ टक्क केक लिनको लागि चाहिँ हाम्रो जीवन दाईकोमा आउनु होला है। रेडी हुँदैछ केक, नामसाम लेखौँ अनि त्यसपछि निस्किहालौँ।
अरू त खासै केही टेन्सन छैन गाइज, यो केक नपग्लियोस् त्यही हो मेरो टेन्सन चाहिँ। अब यस्तो घाम छ चितवनको, साला केक पग्लियो भने नि बर्बाद यार। अब कता जाने हो केक किन्न जाऊँ भनेको।
क्यान्डलहरू छ र सामानहरू त लिगियो होइन, एउटा बुके पनि, तर अब समात्ने मान्छे नभएर एक्लै आएपछि चाहिँ लास्टै गाह्रो हुँदो रहेछ क्या। एक्लै आफू अब बाइकमा कसरी लाने यस्तो कुराहरू यार, थेत्तेरी। सो गाइज हामी चाहिँ बर्थडे मनाउनलाई उडन गार्डनमा आएको छौँ होइन। हजुरहरू देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सप्तगण्डकी चोक, अनि टक्क हाम्रो यहीँनिर छ उडन गार्डन। यो चाहिँ पछाडि, यो चाहिँ अगाडिको गेट भयो, हाम्रो अगाडि पछाडि दुईतिरबाट मिल्दो रहेछ इन्ट्री गर्नलाई। हजुरहरू मजाले यता क्याबिनहरू पनि छ होइन, बर्थडे मनाउनुको लागि, कुनै पार्टी सार्टीको लागि, इभेन्टको लागि चाहिँ जे होस् मजाको छ स्पेस।
यो प्याक गर्नु लाउनुहुन्छ। जानु
ठुलै प्रोग्रामहरू केही गर्नु पऱ्यो भनेदेखि पनि मजाको स्पेस रहेछ गाइज होइन। हजुरहरू केही सानो पार्टीदेखि लिएर ठुलो अनि यसो खाजा खाना गर्लफ्रेन्डसँग आउनको लागि पनि चाहिँ दामी ठाउँ रहेछ दाइको है। एकदम बेस्ट लाग्यो मलाई दाइ, एकदम मन पऱ्यो ठाउँ चाहिँ है, एकदम खुसी लाग्यो दाइ। ल हजुरहरू पनि आउनु पऱ्यो, मेरो नाम लिएर आयो भने चाहिँ विशेष छुट। ल दाइलाई भनिदिइसकेँ मैले।
एकदम एकदम भाइको नाम लिएर 10% डिस्काउन्ट सबैजनालाई।
ल स्योर है, स्योर। ल
एकजना मान्छे लिएर आयो भए चाहिँ पछाडि समात्नलाई सजिलो हुन्थ्यो होला। केक सेक पग्लिसक्यो जस्तो लाग्यो यार, ल्याङ पो भयो त हौ कसम, कस्तो गाह्रो। हत्तेरी गाइज, भ्लग देखाउन चाहँदा चाहँदै पनि अफ गर्नु परिरहेछ, अब के गर्नु, यस्तै छ जिन्दगी।
हजुरहरू पनि बर्थडे मनाउनुको लागि चाहिँ उडन गार्डन आउँदाखेरि चाहिँ बेस्ट होला है गाइज। मलाई चाहिँ मनपर्छ, हजुरहरूलाई पनि मेबी राम्रो लाग्न सक्छ, ट्राई गर्ने एकचोटि।
हेलो गाइजहरू त यहाँ आइसक्नु भएको रहेछ। के छ दाइ खबर?
यार के छ खबर?
एक्लै भएर लास्ट गाह्रो भयो नि यार यो बोक्नलाई झुन्डाउनलाई।
अनि
आकृति हातमा यस्तो गर्नु न, खै त हाम्रो रोहित दाइ यस्तो गर्ने हो क्या।
कस्तो
ल आकृति ह्याप्पी बर्थडे। आमामामा के हो सुन हो सबै।
गोल्डी।
सो गाइज मैले चाहिँ केक र बुके लिएर आएको छु होइन। अब आकृतिजीको बर्थडे छ आज चाहिँ, ह्याप्पी बर्थडे। तर सरप्राइज दिनुपर्ने होला, सरप्राइज दिनै मिलेन हो दाइ यार, रिसाइँदैन यस्तो नि हुन्छ सरप्राइज,
लिन्न भनेको
उचाल्दै उचाल्दिनँ हो क्या?
ए भएन यार, यसो दिने हो नि, my fault. मैले त यत्रो यो घर जत्रो लिएर आइदिनु लागेको थिएँ दाइ, पाइँदै पाएन क्या।
उसवाले होइन, रियल हो।
अनि रियल हो नि दाइ, रियल हो।
यो त हो गिटार हालेर।
यो त ल मेरै गर्लफ्रेन्डलाई दिनुपर्छ जस्तो लाग्यो।
किन्ने बहिनीले किनिदिने
आज बर्थडे भनेर चाहिँ दिनु लाग्यो हो, नत्र चाहिँ दिन्थिनँ मैले। ल ह्याप्पी बर्थडे।
Thank you.
कस्तो रिसाएर thank you भनेको र।
Thank you
राम्रो
so much, Honest Chamagain, for this beautiful bouquet.
Cake त हेरेकै छैन नि, फेरि अब केकको पालि आयो।
Cake
यस्तो राम्रो केक लिएर आइदिएको होइन। ल ह्याप्पी बर्थडे। यतापट्टि दाइले केक खानु मन लाएर मुख मिठाउनु भयो, तर ठिक छ, एकदम राम्रो लागेर ल्यायो हो।
सामान
ल काटौँ न त नानी,
नानी
काट त नानी। ल त
नानु
नानीले किन हो र मुख
हेर्न फेरि के साह्रो लजाएको। यतापट्टि चाहिँ हुनुहुन्छ हाम्रो ह्यान्डसम दाई राजु दाई। राजु दाई चाहिँ आजसम्म सिङ्गल हुनुहुन्थ्यो अरे, तर यो भिडियोमा देखिसकेपछि चाहिँ अब दाईको सिङ्गल बस्ने दिन गयो दाई। अब तपाईँ खुसियालीको उत्सवको लागि रेडी बनाउँदै गर्नु केक सेक, भोलि पनि आएर यहाँ केक काट्नुपर्छ।
अब म यसलाई उ गरिदिन्छु, यसलाई म
उतापट्टि चाहिँ हुनुहुन्छ हाम्रो आकृति दिदी। आकृति दिदी soon to be Australian resident. आकृति दिदीको अब 20 दिन पनि छैन नेपाल बस्नलाई, अब छिटै छ, रुने दिन आउँदैछ। टोइलेट सफा गर्ने हो कि के के गर्ने हो है। अनि यतापट्टि चाहिँ हुनुहुन्छ हाम्रो बर्थडे गर्ल। बर्थडे गर्ल के छ खबर?
ठिक छ।
बर्थडे गर्ल हाँसे आज चाहिँ खुसी भए। धेरै पछि बर्थडे गर्ललाई हजुरहरूले हाँसेको देख्नुभयो होला। ठिकै छ ल।
धेरै पछि होइन, म सधैँ हाँसिरहेको हुन्छु कि जहिले पनि उसले रिस उठाएर।
भिडियोमा चाहिँ कहिल्यै देखिँदैन त।
तिमीले जहिले पनि भिडियो बनाउनुभन्दा अगाडि आफ्नो कन्टेन्ट निस्किन्छ भनेर जहिले पनि मलाई रिस उठाएर मेरो दिमाग खाइ।
केही नराम्रो होइन गाइज है, अलिअलि अब हल्का फुल्का झगडा त परिहाल्छ नि।
कन्टेन्ट
ऊ अब मनभित्रबाट राम्रो हो कि कताबाट राम्रो हो त अहिलेसम्म थाहा पाएन हामीलाई। अनुहार पनि राम्रो छैन, मन पनि अब खालि रिसा रिसै गर्छ रे। ऊ रिसाइसक्यो फेरि।
मै मात्रै हुन्छु कि उसको लागि कन्टेन्ट
हाम्रो आकृति दिदीले चाहिँ हेल्प गर्दै हुनुहुन्छ बर्थडेको लागि है। ल अब झ्यापझुप लाएर केक काट्दै गरौँ। मैले ट्राइपोड लिएर जान्छु भनेर हजुरहरूलाई भिडियो पनि बनाएको थिएँ, तर मम्मीलाई लिन जाँदाखेरि चाहिँ मैले ट्राइपोड छोडेको बिर्सेको बिर्सै भएछु।
नबाल्ने कि फेरि
दाइलाई कस्तो लाग्यो दाइ ठाउँ?
दामी।
दामी लाग्यो है, मलाई पनि दामी लाग्यो। अब मेरो अरू अरू कोही अब गर्लफ्रेन्डहरू भयो भनेदेखि चाहिँ यतै यतै यतापट्टि अब उतापट्टि यतापट्टि कसैको गर्लफ्रेन्ड भयो भने चाहिँ टक्क लाएर लिएर आउनु होला है।
गर्लफ्रेन्डको बर्थडे भयो भने
एकदम बेस्ट छ गाइस है ठाउँ चाहिँ। ल ह्याप्पी बर्थडे टु, कोही छैन ताली बजाउने, तिनटैको हातमा camera. Happy birthday to you, happy birthday.
त्यहाँबाट ताली बजाउँथ्यो।
Boundary बाहिरबाट ताली आयो तर यहाँभित्र कोही भएन। ल ह्याप्पी बर्थडे। ल नाइस।
न काट्यौँ
आँखैले भुल काट न, किन रोकेको?
काट्यौँ,
काट्ने हो नि त यस्तो त। ल च्याट्ट लाएर ल ल ल मलाई हो।
काट्नलाई त ल्याएको नि।
ल पहिलो सुरुमा बर्थडे गर्ललाई होला नि खुवाउने,
किन आफूले खाएको त?
ल खुवा त अनि।
अनि आफूले काटेर खुवाइदियो डाइरेक्ट। अनि मैले के भन्नु त, यति थोरै दिएको होइन दल्छ भनेर के। ल दाइ डल्नु, दाइ डल्ने कि नडल्ने?
दल्ने यति त दल्ने।
ए ए आमा यस्तो
अनि उयो त भित्र भए चाहिँ पुरै दलिदिन्थे।
उयो त्यहाँ त लास्ट साउन्ड नोइज आयो नि त, के गरेँ नि यहाँ? कस्तो बेइज्जत गरेको भ्लगमा यस्तो। मुखभरि दलिदिनु पाए पो रमाइलो हुन्थ्यो त।
आमा
ओ ल मेरो पालि आउँदैछ। मैले त राम्रोसँग खुवाएकै छैन तिमीलाई।
राजदाई
ल ह्याप्पी बर्थडे दाइ। दाल है त्यो के भन्छ अरे औँठी मुखभित्र यत्रो धेरै औँठीलाई।
टिस्यु दिनु न।
ल यस्तो गरेर होइन म खान्छु कि म खान्छु।
नाइ है अनिस, तिमीलाई मेरो कसम,
वे ए कस्तो भन्दै जन्मेको दिन सुई किन भन्छ।
मलाई त भने होइन नि त।
ए
तपाईँलाई मेरो कसम।
चेरी
जन्मेको दिनै सुई किने जस्तो मेरो कसम भनिदिन्छ यार।
चेरी मिठो हुन्छ यो।
मिठो हुन्छ। ल ल ल खाऊ।
बर्थडे
ल ह्याप्पी बर्थडे पनि खाऊ।
Happy birthday.
वे हावा के दिनलाई भ्लगमा देखाएर।
गाइज आज चाहिँ मेरो बर्थडे भए पनि होइन, मैले प्लस अनिसले
तँलाई दिन होला।
म्यारिज सर्टिफिकेट
दुईजनाले अनि प्लस
ए
म्यारेज
विवश दाइले।
म्यारिज सर्टिफिकेट गिफ्ट दिनलाई
सर्टिफिकेट।
ए नाइस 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 बल्ल
गाइज यो चाहिँ मेरो बर्थडे गिफ्ट हो, यो चाहिँ रश्मि बहिनीले बनाएको हो।
कसले बनायो?
Thank you so much है।
thank you.
राम्रो है।
यो यस्तो राम्रो छ। अनि त्यसपछि
तिम्रो त ठिकै हो, अनिसको चाहिँ राम्रो लागेको मलाई अलिकति।
राम्रो लाग्यो?
तेरो राम्रो थियो होइन, यो राम्रो छ त।
मेरो त राम्रो हो कि ठ्याक्कै त्यस्तो गरेर कपाल काटिसकेँ मैले, त्यही पनि thank you so much Rashmi arts. तिमी चितवनकै रहेछौ होइन, मैले तिम्रो भिडियोहरू हेरेर रिपोस्ट लाइक त गरेको थिएँ, तर पनि मैले यो आर्ट चाहिँ अब टाढा हो कि कता हो भनेर पाउन पाए चाहिँ खुसी हुन्थ्यो भनिरहेको थिएँ, तर आज पाइयो होइन, एकदम खुसी लाग्यो।
विवश दाइको पनि हो कि विवश दाइको त सेम हो, हेर्नु न।
Thank you so much Rashmi. कपाल काटे कपाल छैन अब के गर्ने, यस्तै छ जिन्दगी।
यहीँ हालौँ न फेरि कता कता।
thank you.
ल ल,
खान्न दाइ यति त हो यार, कसले खान्छ यत्रो धेरै केक लिएर खा, तिनजना खा
मैले त खान्न कि के के खान्न कि
के के खाना रे आफ्नो बर्थडेमा चाहिँ भन्न।
मैले त खाँदिनँ केक, म
मैले आफ्नै बर्थडेमा केक
केक खा।
त डाइटिङमा हो नि त।
खाएन। ए डाइटिङमा हो अनि दिनकै डाइटिङ हो अनि
डाइटिङमा रे उता उता सरले नखाने रे। Happy birthday to you, Happy birthday to you.
Thank you.
आज चाहिँ हामीसँग धेरैजना हुनुहुन्छ होइन।
राजु दाई
यहाँ केक लास्टै बढी भयो, अरू दिन केक कम भए जस्तो हुन्थ्यो, तर आज यहाँ तिनजना छ।
यो लिएर जाने हो, अर्पणले नि खान्छ है,
तर कसैले सबैजनालाई thank you so much.
त्यो नभन्नु।
मेरो बर्थडे भएको मैले thank you भनेको, thank you भन।
Thank you so much.
आइसकेको छ यताउतिबाट।
वा कस्तो राम्रो, thank you दिदी।
आकृति दिदीको जुलिस जोइल मरेर गए पनि जुलिस जोइलको प्रडक्टहरू चाहिँ जिन्दा छ। मिस you Julis Joel भन्नु।
यो अर्को
यो चाहिँ देऊ न एकचोटि।
सर्प
सर्प सर्प
सर्प होइन कि यो चाहिँ कहाँ लाउने
यो यहाँ
यो आम का
हो?
आर्मको, यो चाहिँ हातमा।
ए
तपाईँले देखेकै छैन धेरै कुराहरू दाइ। सिङ्गल भएपछि यस्तो गाह्रो हुन्छ, मलाई नि केही थाहा छैन, केही थाहा छैन।
मैले धेरै कुरो सिङ्गल भएपछि यस्तो होइन, यस्तो कुरो नथाहा भने फेरि यार।
Thank you.
अलि अघिसम्म चाहिँ डाइटिङ गरेको भने जस्तो लागिरहेको थियो कि, तर चिकन सादेको खाइसक्नु भयो।
त्यो भएर यस्तो खानु भएको नि।
अब अरू के के खानुहुन्छ त हेर्दै गरौँ है। सुरुमै डाइटिङ गरिसकेपछि सुरुमै हात अगाडि चाहिँ बढाउनु हुँदैन थियो जस्तो लाग्छ मलाई चाहिँ, त्यही पनि नो प्रब्लम। डाइटिङ डाइटिङ देखियो, डाइटिङ
खानु भइहाल्छ नि।
Dieting capture. उहाँले चाहिँ मासु खानु हुँदैन होइन, उहाँले चाहिँ यसो सितनहरू मात्र खानुहुन्छ। उहाँ चाहिँ भेज हो खास, कस्तो खाले भेज हो थाहा छैन मलाई पनि। जुसी छैन भन्दै खाइरहेको थिएँ, यत्रो धेरै जुस निस्कियो। ल हेर्नु मोमोबाट खुब। हेत्तेरी दाइको नि डाइटिङ रे, सबैको डाइटिङ, के पारा हो यस्तो? सब नेपाली जनताहरू डाइटिङ गर्न थाले कि आजकल। उहाँले चाहिँ खाइरहनु भयो गमका गम्ला र। म त फुल भइसकेँ होइन, अब 2-3 घन्टा भयो बसेको पनि, अब निस्किनु पर्ने हुन्छ। अब निस्केर चाहिँ धेरै नै खाइयो भनौँ न यताउति। उही ए मेरो बुकेहरू त कस्तो फालिदिएको, कसरी फालिदिएको मेरो बुके? कस्तो भयो त, के भयो, कस्तो लागिरह?
राम्रै लागिरह नि एउटा कुरा लाइन मेरो स्कुल तिमी सधैँ यसरी नै मलाई गिफ्ट दिँदै जानु, यसरी नै बुके पठाउँदै गर्नु।
यो दुई लाइन ए नाटक नगर न, के भयो भन त, के भयो, कस्तो लागिरह? सो गाइज हेर्नु त, 38वटा दारै दारा, 38, अरूको 32 हुन्छ, यसको 38वटा जति दाँत देखाएर हाँसिरह होइन।
ओके गाइज, म भन्छु
यत्रो प्लेटको खानाहरू पनि सक्यो, अब तिनवटा घर लगेर खाने रे। Anyway happy birthday.
thank you.
ल गाइज आजलाई यति नै थियो, एकदम रमाइलो भयो। Anyway birthday, thank you so much for
Watching guys.
watching, love you all, bye.
अनि मेरो बर्थडे Vlog कस्तो लाग्यो सबैले कमेन्टमा लेखिदिनु होला।
A okay okay okay, ल बाई,
Bye bye with my gift.
ल।